विदेशी ऋण ल्याउँछु अनि सरकार चलाउँछु, देश चलाउँछु भनेर हाम्रो सरकार चाहिँ चलिराखेको छ है। अब यस्तो तरिकाले देश कहिलेसम्म चलाउने? विकास दुई तरिकाले गर्न सकिँदो रहेछ है, बजेटको विकास र श्रमदानको विकास। बजेटको विकास चाहिँ ठेकदारले गर्छ, ठेकदारले गर्ने विकास जनतालाई माया पनि लाग्दैन। 1 करोड हाम्रो विरोध गर्दै बसोस्, केही छैन। 1 करोड चाहिँ श्रमदाता हुनुपर्छ। 1 करोड श्रमदाताले 2 करोडवटा हात हुन्छ, बेल्चा चलाउने खड्याङ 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 बेजिङबाट सुन्नुपर्छ। हाम्रो विचारले यो देशमा होइन, तपाईँको चाहिँ नि जितेको दिन हामी 3 दिन मात्रै लाउँछौँ अफिस र स्कुल, 3 दिन मात्रै, वडा कार्यालय पनि 3 दिन मात्रै लाउनुपर्छ। यहाँ काम छैन धेरै है, काम फिल्डमा छ क्या। फिल्डमा चाहिँ हामी कोही जाँदैनौँ। म धरानमा यसो हेर्छु, त्यही भएर म चाहिँ त्यो नालाहरू सफा गरी हिँडेको क्या। नमस्कार सबैलाई, सेवा ढोक। धन्यवाद छ हाम्रो प्रताप भाइलाई, यो 4 नम्बर वडाको अध्यक्षज्यू हाम्रो
खड्ग।
खड्ग बहादुर तामाङ सर, 2 नम्बर वडाका अध्यक्ष हाम्रो मिलन सर, 2 नम्बर र 4 नम्बरका वडा सदस्यहरू, अरू जनप्रतिनिधिहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो सम्मान छ।
हजुर। जलपा हामी
उपस्थित सम्पूर्ण
4:30तिर हुन्छ होला, 4:30 4तिर हुन्छ।
दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, अहिले त जेनजी पनि भन्नुपर्छ, सम्बोधनको क्रममा जेनजी छुट्याइयो भने चाहिँ कुटाइ फुटाइ जस्तो माहौल छ। र सम्पूर्ण भान्जा भान्जी तथा जेनजी है, यहाँ सबैजनालाई है हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। खास त्यस्तो ठुलो कार्यक्रम लिएर म कुनै यतै जानु पर्यो, यही नै गर्नु पर्यो भन्ने सल्लाहले आएको होइन। अपरझट आइयो, आउनु मन लागेर काठमाडौँबाट फर्किएँ अस्तिको दिन, अनि गाउँ पो जाउँ कि के हो भन्ने लागेर फेरि हिजो आइपुग्यो। र हिजो पनि दिक्तेलमा थुप्रै युवा साथीहरूलाई भेट्ने मौका पाएँ। पाँतेगाउँमा चोखाने मेरो जन्मगाउँ हो, त्यहाँ पनि सानो हाम्रो चाहिँ भेला जस्तो भयो र अहिले आएर यहाँसँग भेट्न पाउँदा म अत्यन्तै हर्षित छु। अरू कुराहरू त्यस्तै हो होइन, यो अब श्रमको कुरा, श्रमदानको कुरा किन यो आवश्यक रहेछ भन्ने कुरा चाहिँ अब हामीले अलिकति सोच्नुपर्ने बेला आएको छ। किनभनेदेखि मलाई लाग्छ यो पालिका पनि घाटा बजेटमा चलिराखेको छ है, केन्द्रले पैसा दिन्छ र विकास गर्छु भन्ने आशाले चलिराखेको छ। धरान जस्तो पुरानो र यहाँको दाँजोमा ठुलो पुरानो उहिलेको भनौँ 124 वर्ष त्यसको अब जन्मोत्सव मनाउँदैछौँ हामीले, यसपालि 25 वर्ष मनाउँदैछौँ, 125 वर्ष। त्यति ठुलो पालिकामा पनि हाम्रो त्यही खालको छ गति। केन्द्रले पैसा दिन्छ अनि म बाटो बनाउँछु, केन्द्रले पुल बनाइदिन्छ अनि म बाटो बनाउँछु, केन्द्रले पैसा दिन्छ र कर्मचारीलाई तलब दिन्छु पनि भन्छौँ हामी। त्यही हो नि त तरिका। ढाँट्ने कुरा हुँदैन, म चाहिँ ढाँट्दिनँ। र हर्क साम्पाङको राम्रो पक्ष भनेकै म पारदर्शी छु क्या है, केही पनि मैले लुकाउँदिनँ, अनि त्यसले गर्दा पनि धेरै मान्छेले मलाई विश्वास गर्नुहुन्छ। र हाम्रो पालिकाहरू त्यसरी चलिरहेको छ, देशै त्यसरी चलेको छ। अनि केन्द्र सरकार चाहिँ कसरी चलेको रहेछ भनेर बुझ्दा चाहिँ विदेशबाट म यति खर्ब पैसा ल्याउँछु होइन, यति मिलियन डलर ल्याउँछु, के जति अहिले पनि तपाईँको अहिलेको सरकारले पनि कति मिलियन डलर एप्रुभ गर्यो भन्दैछ नि ऋण होइन, विदेशी ऋण ल्याउँछु अनि सरकार चलाउँछु, देश चलाउँछु भनेर हाम्रो सरकार चाहिँ चलिराखेको छ है। अब यस्तो तरिकाले देश कहिलेसम्म चलाउने, गम्भीर प्रश्न छ। यो आम जनतालाई थाहा नहुन सक्छ है फेरि है। जस्तै मेरो आफ्नो घर होइन, मैले हाम्रो सरबाट कतिन्जेल ऋण लिएर चलाउने, कतिन्जेल ऋण लिएर मैले लुगा लाउने, कतिन्जेल ऋण लिएर मैले दसैँ मनाउने, कतिन्जेल ऋण लिएर मैले तिहार मनाउने होइन, घर कतिन्जेल चलाउने, मैले भात कतिन्जेल खाने उहाँको ऋण लिएर।
अब उहाँले ऋण दिनु छोडेपछि मैले उहाँको लिएको छु, उहाँको लिएको छु, उहाँको लिएको छु, उहाँको लिएको छु। यसरी चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि नेपाल सरकारले एक देशबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिइरहेको अवस्था छ। देश यसरी चलिरहेको छ। त्यसको परिणाम के भइदियो भन्दाखेरि आज हाम्रो राष्ट्रिय स्वाभिमान गुमेर गयो र हाम्रो राष्ट्रिय मान छैन। यो बुझ्नुपर्छ हामीले। पालिकामा यसो बस्छौँ सामान्य रमत हुँदैन, त्यो पनि बुझ्नुपर्छ। राजनीति बुझ्ने मान्छेले त्यो बुझ्नुपर्छ है। म चाहिँ अध्यक्षज्यूहरूलाई पनि त्यही भन्छु, म जसलाई पनि त्यही भनिन्छ है। राजनीति यदि गर्ने नै हो र बुझ्ने नै हो भने त्यो कुरा बुझ्नुपर्छ। आज हाम्रो देशको प्रधानमन्त्री जान्छ इन्डिया है, इन्डियाको प्रधानमन्त्री भेट्न आउँदैन, एउटा सेक्सन अफिसर कर्मचारीले पठाउँछ। जा त्यो तिनीहरूलाई त्यो भेट्न को जान्छ? आज विदेशको इन्डियाकै एउटा राजदूत चाहिँ हाम्रो देशको मन्त्रीभन्दा ठुलो हुन्छ। अस्ति म झन्डै तपाईँको प्रधानमन्त्री झन्डै गृहमन्त्री भएको मान्छे, मलाई थाहा छ नि है। उसलाई नमस्ते गर्न जाँदा चाहिँ गृहमन्त्री पाउने अरे मैले, अनि जान्छु म नमस्ते गर्न, म त घमण्डी मान्छे, म त जात राखेर थाहा छ है। भन्नुको मतलब के भयो त भन्दाखेरि हामी यसरी ऋणमाथि ऋण लिएर 30 खर्ब जतिको आसपासमा ऋण लिएर फल्नाले मेरो चौतारा बनाइदिन्छ, फल्नाले मेरो बाटो बनाइदिन्छ, फल्नाले मलाई धारा बनाइदिन्छ, स्कुल फल्ना योजना यस्तो आइएनजिओबाट बन्छ भन्ने किसिमको आशाले देशको विकास गर्न चाहेको कारणले हाम्रो देश बिकिसकेको कुरा छ, टाट पल्टिन लागेको कुरा छ, पल्टिन आँटिसकेको कुरा छ है। त्यसो भएको कारणले अब चाहिँ यसरी हुँदैन, हाम्रो देश हामी आफैले बनाउनुपर्छ भन्ने एउटा अभियान होइन, एउटा राजनीतिक अभियान भन्नुहोस्, सामाजिक अभियान भन्नुहोस्, विकासी अभियान भन्नुहोस् होइन, चेतनाको अभियान भन्नुहोस्, त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। खासमा त्यो चिज। अब अरूले मलाई पैसा दिन्छ अनि म ज्याकेट लाउँछु है, फल्नाले मलाई जुत्ता किनिदिन्छ, फल्नाबाट सापट्टि लिएर म चाहिँ नै होइन सुनको सिक्री लगाउँछु, ऊ त्यहाँबाट चाहिँ यतिमा म के अरे पैसा लिएर मोटरसाइकल किन्छु र हिरो भएर हिँड्छु भन्ने किसिमले अब हामी बाँच्नु हुँदैन। अब हामीले दुःख गर्नुपर्छ, श्रम गर्नु। फेरि दुःख चाहिँ गर्नु मन लाग्दैन है। अस्ति त्यहाँ त्यो जेनजीहरूको कुराहरू हुँदाखेरि आज कतिले चाहिँ के भन्ने अरे भने, है टर्क साम्पालाई प्रधानमन्त्री कहाँ बनाउँछ, ढुङ्गा बोकाउँछ हामीलाई। यो युवालाई होइन बोक्नु छैन, देशको लागि ढुङ्गा बोक्नु छैन। यसरी हामी चाहिँ बिग्रिराखेका छौँ, झन् झन् बिग्रिँदो अवस्था छ। त्यसो भएको कारणले एउटा संस्कृतिको खाँचो छ है, श्रम संस्कृतिको खाँचो। यो श्रम संस्कृतिको खाँचो चाहिँ के हो त भन्दाखेरि अघि मैले बजारमा भने नि, गाउँमा आएर मैले श्रमको बारेमा तपाईँहरूलाई सिकाउनै पर्दैन, तपाईँहरूबाट उल्टो सिकेर जाने हो मैले गाउँमा आएर चाहिँ। तर हामीले श्रम चाहिँ पेटको लागि मात्रै गरेको रहेछ क्या, म, मेरो परिवार, मेरो आफन्त, म होइन, पेटको लागि मात्रै श्रम गरेका छौँ। आज देशको लागि श्रम गऱ्यौँ हामी? छातीमा हात राखेर भनौँ त यहाँ कहिले गऱ्यौँ, कहाँ गऱ्यौँ, कति गऱ्यौँ? देशको लागि त काम गरेका छैन, हामी सबै स्वार्थी हो। अनि यस्तो स्वार्थीहरूको देश बन्छ त? यो एउटा ठुलो प्रश्न छ। यसको उत्तर तपाईँले आफैले दिने हो, म दिन्न है। तर मुलुक जुन मुलुकहरूले तपाईँको तरक्की गरेर गयो होइन, उन्नति गरेर गयो, त्यहाँको इतिहासहरू हेरौँ त के छ। जापानमा हाइड्रोजन बम खसाइदिएर मरुभूमि बनाइदिएको। अहिले हामी है त्यहाँ जापान जानु पाए त भनेर भाषा नजाने नजाने अब होइन, आफ्नो मौलिक भाषा बोल्नु छोडियो, जापानी भाषा सिक्न थाल्यो। यहाँ त कतिलाई आधीलाई त कोरियन भाषा आउँछ होला, किनभने तपाईँहरू उताबाट निवृत्त भएर आएको हो होइन, 10 वर्ष कोरियामा बसेर आएको। कोही सिक्दै हुनुहुन्छ होला होइन, यहाँ भतिजहरूमा त्यस्तै लाग्दैछ कता कता होइन, नसिके भोलि सिक्ने होला। यो चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो देशमा चाहिँ काम गर्नु हुँदैन भन्ने एउटा सोच विचार रहेछ। हाम्रोमा काम गऱ्यौँ भने त हामीले सानो भइहालिन्छ भन्ने रहेछ है। हामी आफै पनि के यस्तो रहेछ कि यस्तो मनोविज्ञान रहेछ हाम्रो होइन। म तपाईँहरूलाई अलिकति के अरे 2-4 मिनट समय लिएरै भन्छु। यस्तो मनोविज्ञान रहेछ, विदेश गएर चाहिँ टोइलेट नै सफा गरिदिइहाल्ने हामीले, हामी नै है फेरि है।
तर ठ्याक्क जब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइन्छ, अलि पैसा कमाएर सामान त भइहाल्यो अब है। ए भाइ यो ए त्यो तान भारी मरिमरि बोरा बोकेर आएको है, उसको एउटा तपाईँको गुड्काउने झोला तान्दैन हो कि त्यस्तो भयो होइन। अनि आएर घर बनाउँछ है, उता इट्टा पुरा बोकेको क्या, बेल्चा हानेर आएको छ। यहाँ उसको घर बनाउँदाखेरि गर्दैन त्यो गरेर भाइ ऊ त्यो चाहिँ राम्रो गरिदियो त्यहाँ, त्यो यस्तो ऊ त्यो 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 राम्रो हान्न त्यो बेल्चा। त्यही मान्छे है एक महिना अगाडि बेल्चा हान्दै थियो साउदी कतार कहाँ कुन देशमा। यहाँ आइसकेपछि चाहिँ फेरि त्यो उसले त्यहाँ काम गर्यो भने त ऊ त साउजी होइन अरे, अब तल झरिहाल्यो। आफ्नै घर बनाउँदा पनि त्यो गरिन्छ। भनिसकेपछि हामी किन यो भयो त भन्दाखेरि चाहिँ सबै के रहेछ भने काम गर्ने श्रमको संस्कृति नभएको रहेछ। अब चाहिँ हामीले काम गर्दाखेरि केही पनि हुँदैन है भनेर त्यो खालको संस्कृति, त्यो खालको कन्सेप्ट होइन। अब यहाँ के अरे वडा अध्यक्ष, वडा सदस्यहरू हुनुहुन्छ होइन, एउटा एउटा पार्टीमा लागेर पार्टीको चुनाव स्वतन्त्र त हुनुहुन्न तपाईँहरू है, त्यहाँ छ। तर अरू पार्टी र हामीमा चाहिँ के फरक छ भन्दाखेरि नि, मैले चाहिँ यो भन्न चाहेको कुरा चाहिँ के छ भने अरू पार्टी चाहिँ सत्तामुखी हो, त्यसो भन्दा नरिसाउनुहोस्, चुनाव जित्नु मात्रै हो क्या उहाँहरूलाई, अरू केही छैन। चुनाव जित्ने, प्रधानमन्त्री भन्ने, मन्त्री भन्ने, मेयर भन्ने, के के भन्ने होइन, वडा अध्यक्ष भन्ने होइन, त्यति मात्रै हो।
मेरो लेख्ने छ है, आँखा भ्याउँदैन फर्का
तर सामाजिक रूपान्तरणको लागि उहाँहरूले कहिले पनि अभियान चलाउनु भएन। सामाजिक रूपान्तरण चेन्ज गर्नुपर्छ। आज धरानमा 12 बजीसम्म सुत्ने केटाहरू बिहानै 6 बजी बेल्चा पक्रिन आउँछ क्या।
त्यहाँ देख्नुहुन्छ। हजुर, मेरो 97 42 42 50 34
ऊ सुतेर खाँदा हुन्थ्यो होइन, पान्तले घर छ, लाउरेको छोरा हो होइन, के छ र उसको होइन, 3-4वटा बुलेट छ, मजाले ठाटेर त सक्ने मान्छे बिहानै श्रमबार है आज त भनेर उसले चाहिँ बेल्चा पक्रिन आउँछ।
97 42 42 50 34 97 42 42।
त्यो हो परिवर्तन हामीले ल्याएको है, त्यो हो परिवर्तन। उसलाई केही मतलब छैन, उसले नगर्दा पनि हुन्छ, पुग्छ। तर त्यो एउटा चेन्ज जुन ल्याउँदैछु, यस्तो चेन्ज चाहिँ अब हामीले देशैभरि ल्याउनुपर्छ होइन। अहिले काँकडभित्तादेखि लिएर काठमाडौँदेखि लिएर हरेक ठाउँमा चितवन हेटौडातिर त के भइरहेछ भन्दाखेरि श्रमदानको अभियान चलिरहेको छ, खोटाङमा पनि चलिरहेको छ, तपाईँहरूले चलाइराख्नु भएको छ। त्यो परिवर्तन, त्यो जागरण कसले ल्यायो, कहाँबाट आयो होइन? खोज्दै जाँदा खोज्दै जाँदा होइन त्यो चाहिँ म कहाँ आइपुग्छ। यो स्वतन्त्र उम्मेदवारी भन्ने कुराहरू पनि खोज्दै जाँदा म कहाँ नै आइपुग्छ है। तर स्वतन्त्र भएर बस्दाखेरि चाहिँ अब मेरो आफ्नो व्यक्तिगत चाहिँ थुप्रो पेलाइ र हेपाइ खाइँदो रहेछ, यो एक्लै त हो भन्ने होइन, काम गर्नु अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि पनि एउटा अब यो चाहिँ के भने काम गर्ने टिम हो यो चाहिँ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब हामी त्यतातिर जान्छौँ। हाम्रो देशमा 100 प्लस 100 कतिवटा पो पार्टी, अनि अझै फेरि अझै आउँदै गरेको थुप्रो छ होइन, दर्ता गर्ने पार्टीको कमी छैन यहाँ है, पार्टीको कमी त छैन। फेरि किन अर्को पार्टी खोल्यो त साथीले, नखोल्दा हुन्थ्यो भन्दा चाहिँ अब यो हाम्रो पार्टीमा चाहिँ कामै गर्ने पार्टी हो यो चाहिँ। म त्यहाँ भन्न चाहन्छु सबैजनालाई होइन, त्यो सोलमादेखि मासतिरको बाटो हुन त अब यताबाट जाँदा पनि हुन्छ होला तपाईँहरूको, खन्न सुरु गर्नुहोस्। यता हाम्रो केपी लाक्सडीको हाम्रो चोखाने पाँचेका साथीहरूले अलिअलि भए पनि गर्नु, धेरै गर्नु पर्दैन, थोरै गर्नुहोस्, राम्रो गर्नुहोस्, देशको लागि निष्ठाका साथ गर्नुहोस्। काम गरेर कहिले सकिँदैन, फेरि विकासले पनि पुग्दैन। विकासले पुग्ने भने स्विजरल्यान्डमा, बेलायतमा, अस्ति म त्यो के अरे युके गएँ पोहोर त्यो एउटा मौकाले, त्यहाँ यसो सुन्न पाइँदो रहेछ उहाँहरूको चाहिँ त्यो संसद भवनभित्रको, त्यहाँ पनि बजेटकै कुरा गर्दै थियो, पैसा नपुगेर कराउँदै थियो। अनि युकेको लन्डनमा पनि त विकास त पुगेको रहेनछ त होइन। विकास र आकाश एउटै कुरा है। अब यहाँ लिएर उड्दै जाउँ त आकाश भेट्न सकिन्छ, सेम हो। अमेरिकामा पनि पैसा पुगेर नपुगेर त्यहाँ पनि झगडा गरिरहेछ, बजेटले कहीँ पनि पुगेको छैन। र काम गरेर कहिले सकिँदैन पनि। काम गरेर सक्ने भने मेरो बाजेले सिद्ध्याउँथ्यो, बाउले दुःख गर्नु पर्थ्यो त, पर्दैन थियो। बाउले पनि गरेको हो नि त, जुन आज गरेन अनि आजीवन बाउले त्यत्रो दुःख गरेर फेरि मैले किन दुःख गर्ने?
भन्दा काम पनि कहिले सकिँदैन है। विकासको सीमा हुँदैन, काम कहिले सकिँदैन। तर कति काम गर्ने, कस्तो काम गर्ने र किन गर्ने, म तपाईँलाई अब होइन पढाएको चाहिँ होइन है, मैले पढाउनु त म सक्दै सक्दिनँ, मेरो दुई चारवटा अनुभवहरू मैले सुनाउने, तपाईँहरू आफै होइन मभन्दा धेरै विज्ञ मान्छे हो। राम्रो काम गर्ने, कति गर्ने, किन गर्ने भन्ने कुरा। विकास दुई तरिकाले गर्न सकिँदो रहेछ है, बजेटको विकास र श्रमदानको विकास। बजेटको विकास चाहिँ ठेकदारले गर्छ, ठेकदारले गर्ने विकास जनतालाई माया पनि लाग्दैन, खप्दैन पनि भयो होइन, यसो यता त्यता पुरानो हो हाम्रो होइन। तर श्रमदानको विकासमा चाहिँ के फाइदा छ भने श्रमदानको विकास चाहिँ क्रान्तिकारी विकास हो। क्रान्तिकारी विकासले चाहिँ चेतनाको पनि विकास गर्छ। ठेकदारले बाटो बनाउँछ, के चेतना विकास हुन्छ भन्नु त? ल बाक्सिला बजारमा ठेकदारले राम्रो बाटो बनाउँछ, चेतनाको विकास हुन्छ? के चेतनाको विकास? तर श्रमदानबाट त्यो बाटो बनाउनु भयो भने चेतनाको विकास हुन्छ कि हुँदैन? देशसँग जोडिनुहुन्छ तपाईँ, देशको माया लाग्न थाल्छ भोलि। मैले त यहाँ यति बोरा सिमेन्ट बोकेको थिएँ यार, मैले त यति बालुवा त्यहाँनिर डोनेट गरेको थिएँ होइन, उसलाई माया हुन्छ। अनि त्यसले चाहिँ के पनि देख्छ भने अरे 200 जना मान्छे आएर बेल्चा चलाउँदैछ त, अरूले हेरेर सिक्छ। त्यसले गर्दा त्यो चाहिँ के हो त चेतना सहितको विकास हो। ठेकदारले गर्ने विकासमा होइन, ठेकदारको त अब त्यसो भन्दाखेरि अब फेरि बजेटको काम पनि गर्ने त गर्नै पर्छ, तर ठेकदारको विकासमा ठेकदारले गर्ने काममा चेतनाको कुनै गुन्जाइस हुँदैन, चेतना हुँदैन त्यहाँ। तर श्रमदानबाट त्यही काम गर्नुभयो भने त्यहाँ चेतनाको यति ठुलो तपाईँको चाहिँ होइन उर्वर विकास हुन्छ। त्यसले गर्दा सबै मान्छेले तपाईँलाई देखिराखेको हुन्छ, हेरिराखेको हुन्छ, मोनिटर गरिराखेको हुन्छ, उसले पनि तपाईँलाई अनुसरण गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि क्रान्तिकारी विकास र विकास दुईटा फरक कुरा हो। क्रान्तिकारी विकास होइन भनेको चाहिँ चेतना सहितको, चेतनाको लागि, जागरण सहितको, जागरणको लागि हुँदै जान्छ भने त्यो चाहिँ श्रमबाट हामीले गर्छौँ, अर्को चाहिँ ठेकदारले गर्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब क्रान्तिकारी विकासतर्फ हामी जानुपर्छ। हामीलाई अहिलेसम्म के गर्न मात्रै सिकायो भने झगडा गर्नु मात्रै सिकायो होइन, ढुङ्गा हानेर फुटाइदियो त्यहाँ होइन, फल्ना यस्तो के अरे मुर्दाबाद, फल्ना जिन्दाबाद भन्न मात्रै सिकायो। तर अब हामीले युवालाई चाहिँ ढुङ्गा हान्न होइन, ढुङ्गा बोक्न सिकाउनुपर्छ भनेर चाहिँ हामी लाग्यो। र यो टोटल उसमा हेर्नुहुन्छ भने हामी के गर्दैछौँ त श्रम संस्कृतिबाट भन्दाखेरि मान्छेलाई माटोसँग जोड्दैछौँ, देशसँग जोड्दैछौँ। कसरी भन्दाखेरि मान्छेलाई श्रमदान अभियानमा श्रमसँग जोड्छौँ, श्रमदानसँग जोड्छौँ, श्रमदानको मार्फत उसलाई माटोसँग जोड्छौँ होइन, देशसँग जोड्छौँ। अनि देशको माया लाग्न थाल्नुपर्छ हामीलाई, अनि मात्रै हामी तपाईँको चाहिँ नि स्वाभिमानी होइन पौरखी नेपाली बन्दो रहेछौँ। होइन भने त हामीलाई कतिखेर डिबी पर्छ र यो देश त देश छोडेर गइहाल्नु भन्ने लागिरहेको छ, लाग्दैन है? कहिले यस्ता नाथे खल्ली भल्ली देश, यस्तो क्या देश, यो धुलै धुलो, यो हिलो यो होइन, ड्याङ्की ड्याङ कुटाइ खाइन्छ, प्रहरीमा गयो उल्टै प्रहरीले थुनिदिन्छ, कुटाइ खाने मान्छे प्रहरीको खोरमा बस्नुपर्ने देश है, कुट्ने मान्छे चाहिँ आह गरेर हिँड्ने देश है, पढेर सर्टिफिकेटको सिरानी लगाएर सुत्नुपर्ने देश, रोजगारी नहुने देश है। त्यस्तो देशमा किन बस्ने यो देशमा? बरु त्यो भन्दा चाहिँ तपाईँको होइन विदेशतिर भाँसिनुपर्छ भनेर चाहिँ विदेशतिर भाँसिनको लागि लालायत भइराखेको अवस्था। त्यो एउटा होइन देशप्रतिको देशभक्तिमा आएको राहसलाई होइन, त्यो देशभक्तिमा आएको राहसलाई तपाईँको बढाउनको लागि पनि श्रमको अभियान हामीलाई चाहिँ नि होइन अत्यन्तै आवश्यक मैले देखेँ। त्यसले गर्दा हामीले चलाइरहेको छौँ। अब यहाँ आएर कसरी गर्ने, के गर्ने भन्ने कुराहरू तपाईँलाई लागेको छ भने यो देश बनाउने कुरा हो। मलाई के लाग्छ भने अब यो देशमा दुई धारको शक्ति रहन्छ। एउटा धारको शक्ति श्रम संस्कृति शक्तिले निर्माण गर्छ, पक्का काम गर्ने शक्ति। हामी त गफ होइन, यहाँ त हामी कामै गर्छौँ होइन। म त्यस्तो सोचिरहेको छु है, झ्यास गफ त के गर्नु होइन, मान्छे सानो भए पनि गफ चाहिँ कत्रो हुनुपर्छ, माथि आकाशमा, तपाईँको विचारले आकाश छोएको हुनुपर्छ भन्छु नि म त्यो।
1 करोड नेपालीलाई श्रम गर्न लान्छ के अरे लगाउन मन छ मलाई चाहिँ। 1 करोड, 3 करोडमा 1 करोड चाहिँ विदेशमै छन्, पैसा कमाउँदैछन्, पठाउँदैछ र भात खाँदैछौँ। 1 करोड हाम्रो विरोध गर्दै बसोस्, केही छैन। 1 करोड चाहिँ श्रमदाता हुनुपर्छ। 1 करोड श्रमदाताले 2 करोडवटा हात हुन्छ, बेल्चा चलाउने खड्याङ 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 बेजिङबाट सुन्नुपर्छ चाइनाको। यो यस्तो यो खिसा पत्रेको यो जङ्गलको बाटो त हामी तपाईँको चाहिँ 10,000 15,000 जना मान्छे लिएर एकै दिनमा बनाउनु पर्छ। कुरा बुझ्नु भएन? यो गर्ने जाँगर छ तपाईँसँग? छ कि छैन? है, धिक्कारको जुनी बाँच्नु हुँदैन। हामी नेपाली धिक्कारको जुनी बाँचिरहेको छौँ, केही काम गरेकै छैन है। हल्ल्यो खायो, हल्ल्यो खायो, यता हल्ल्यो उता हल्ल्यो, पहाडमा हल्ल्यो, मधेसमा हल्ल्यो, होइन, सहरमा हल्ल्यो, गाउँमा हल्ल्यो। त्यसले गर्दाखेरि अब हल्लेर खानु हुँदैन है। देशको चिन्तन गर्न थालौँ, देश कसरी चलिरहेको छ। मैले अघि भने नि सुरुबाट होइन, विदेशी ऋणदेखि लिएर के हुँदै आउँदैछ। हाम्रो सरकार त विदेशी दलालको इसारामा अहिले यसो गऱ्यो भने फ्याट्टै, यसो गऱ्यो भने फ्याट्टै बन्ने गिर्ने। हामी किन यस्तो भयौँ भन्दाखेरि हामीले काम नगरेर होइन, हामीले माटोमा काम नगरेर होइन, माटोसँग नजोडिएर हामीले चाहिँ यो देशको माया पनि लाग्दैन हामीलाई होइन। यस्तो नहोस् भोलि बाक्सिला चाहिँ बाक्सिला, तर झन्डा चाहिँ अर्कै देशको नआइपुगोस्। नाम त परिवर्तन हुँदैन होइन। मिलन राई, खड्ग तामाङ, हर्क साम्पाङै हुन्छ, तर झन्डा चाहिँ अर्को देशको फरिन डर छैन, के अरे त्यो तपाईँको बेर छैन। त्यो अवस्थामा हामी पुगिसकेका छौँ। हाम्रो सिंहदरबारहरू होइन रातारात जल्छ, एकै दिनमा उलट पलट हुन्छ, भोलि के हुन्छ थाहा। त्यसले गर्दाखेरि राष्ट्रिय राजनीति के हुँदैछ भन्ने पनि बुझ्नुपर्छ। म त्यो तपाईँहरूलाई त्यो भन्न चाहन्छु र यस्तो एउटा शक्तिको निर्माण गरौँ, म आह्वान गर्छु तपाईँहरूलाई होइन, जुन शक्तिले साँच्चै नै उत्पादन र निर्माणमा ठुलो काम गरोस्, सुशासनको पक्षमा ठुलो काम गरोस् होइन, जागरण ल्याउनमा काम गरोस्, म चाहिँ त्यो भन्छु। र मैले अघि बजारमा भन्दै गरेको कुरा, अब त्यहाँ धेरै कुरा बोल्ने कुरा पनि भएन होइन। हाम्रो पहिलाको स्केड्युल भएको टाइम प्रचार प्रसार सहितको त्यो कुनै एउटा ऊ पनि थिएन। हामीलाई चाहिँ जुधाइदिएको छ क्या, पार्टीबाट जुधाइदिएको छ होइन, जातिबाट जुधाइदिएको छ, धर्मबाट जुधाइदिएको छ, वर्गबाट जुधाइदिएको छ र व्यक्तिगत स्वार्थबाट जुधाएको छ। यति पाँचवटाले हामीलाई सिद्ध्याएको छ। अब चाहिँ व्यक्तिगत स्वार्थ होइन, वर्ग, जाति, धर्म र पार्टी भन्दा माथि देशलाई देखेर हामी अगाडि बढ्नुपर्छ। त्यहाँ हाम्रो लेभल पुग्नु पर्यो। तर अहिलेसम्म चाहिँ हामीले के अरे राजनीति भन्ने बित्तिकै पार्टी अनि अर्को पार्टी भनेको उता बस्छ होइन, हामी यता बस्छौँ, पल्लो घरको कङ्ग्रेस, त्यसले गर्दाखेरि हाम्रोमा केही पर्दाखेरि उसलाई निम्तो नगर्ने होइन, हो कि पल्लो घरको चाहिँ नि तपाईँको एमालेको पर्छ, अनि त्यसको तपाईँको के अरे मर्दा पर्दा किन जानु म टाइपको हाम्रो सोच विचार भएको छ। फुटेर छिया छिया टुक्रा टुक्रा भएको समाजलाई जोड्नका लागि एउटा शक्ति निर्माण हामी गर्दैछौँ। त्यो शक्ति नै श्रम संस्कृति हो। यो शक्तिले मात्रै यो देशलाई जोड्न सक्छ। यसको बारेमा म एक वर्षसम्म बहस गर्नु तयार छु, कोसँग गर्नुपर्ने होइन। अहिलेसम्म मैले हेरेको पार्टीहरूको भिजन छैन, एउटा कुरा नरिसाउनु होला। उहाँहरूको भिजन भनेको विदेशी ऋण लिएर बाटो बनाउने भन्छ। कहाँ त्यस्तो हो? उद्योग खोल्छु धरान जस्तो सहर होइन, फेसनको सहर हो नि त त्यो त होइन, हो कि भन्नु न। त्यस्तोमा यति तलबाट मैले स्ट्रगल गरेँ है, चिन्नेले चिन्यो, फेरि विदेशीले त वर्ल्ड रेकर्ड दिइसक्यो मलाई। काम गरेर वर्ल्ड रेकर्ड कसैले राखोस् त यो देशमा, म उसलाई तपाईँको चाहिँ नि नमस्ते गर्छु एकचोटि। वर्ल्ड रेकर्ड चाहिँ रहन्छ, तर कसरी रहन्छ भन्दा खोर्सानी खाएर, कुदेर, वेट लिफ्टिङ गरेर निकालेको छ नि त वर्ल्ड रेकर्ड त होइन। तर हर्क साम्पाङ चाहिँ यस्तो मान्छे हो जसले काम गरेर, विकासी काम गरेर वर्ल्ड रेकर्ड राखेको मान्छे हो। विदेशीले त चिन्यो, फेरि स्वदेशीले चिन्नै मान्दैन है, चिन्नै मान्दैन। अचम्म लाग्छ। सिएनएन बीबीसीले भनिसक्यो हर्क साम्पाङको बारेमा क्या रिपोर्टिङ होइन। सिएनएन बीबीसी भनेको त्यो कहाँको न्युज?
फेरि हाम्रो न्युजले त के भन्छ भन्दाखेरि ए यो कामै नलाग्ने भन्छ। उधो खोल्दा मुद्दा लगाउँछ, छक्क पर्छ। भिजन हेर न साथीहरूको, उद्योग खोल्नु भनेको त त्यही जस्तै यहाँबाट एउटा उद्योग खोलौँ होइन हामीले, यो उद्योगले त के गर्छ भन्दाखेरि यहीँको प्रोडक्ट यो माया धराने बेसार भन्ने थियो, बेसार उत्पादन भएर गरेको अहिले युरोप गइराखेको छ, हाम्रो अमेरिका गइराखेको छ होइन, खाडी मुलुकतिर पनि गइराखेको छ। त्यो धरान भन्ने एउटा नामलाई, हुन त म यहाँ जन्मेको मान्छे हो, तर त्यहाँ बसेर त्यहाँ मैले त्यो खालको त्यो कर्म गरिसकेपछि त्यो नामलाई विश्वसम्म चिनाइराखेको छु। फेरि त्यो धरानमै मलाई विरोध गर्छ, अलि हाँसौँ न, अचम्म लाग्छ, छक्क पर्छ। त्यो विरोध चाहिँ किन गरेको भन्दा पार्टी नमिलेपछि गरेको अरे क्या, पार्टी नमिलेपछि गरिहाल्नु भयो। उद्योग खोल्नु खोज्छु, मुद्दा लगाइदिन्छ है, दर्तै दिँदैन, के दर्ता न दर्ता भनेर आफै दर्ता गरेर चलाइरहेको, यति धेरै चलिराखेको छ होइन। आमामामा, त्यसो के भन्छ, रेकर्ड हो एउटा, फेरि त्यो पनि वर्ल्ड रेकर्ड हो। एउटा सानो छ, यत्रो छ उद्योगको टहरा यत्रो बनाएको छ, र त्यति सक्सेसफुल भएको छ। भन्नुको मतलब भिजन हुनुपर्छ होइन। राजनीतिक कुरा चाहिन्छ, भिजन, डिसिजन, कमिटमेन्ट र एक्सन प्लान होइन, प्लान एन्ड एक्सन, यो कुरा चाहिँ पाँचवटा कुरा छ होइन। भिजन के के अरे, भिजन, डिसिजन, कमिटमेन्ट र एक्सन एन्ड प्लान होइन, प्लान एन्ड एक्सन भनौँ, पाँचवटा कुरा। त्यो मैले देखिनँ, कुनै पनि नेतामा देखिनँ। यो विषयमा चाहिँ म जत्रै राष्ट्रिय तपाईँको मञ्चमा पनि बहस गर्न तयार छु। छैन, भिजनै छैन क्या है। अनि यसो हेर्छु, उनीहरूभन्दा त म बेटर गर्न सक्छु भनेर म त खोलेको पानी। कुरा बुझ्नुभयो? 35 वर्ष पहिलादेखि कसरी लाने त त्यो पानी भनेर जोखना हेर्दो रहेछ, 40 करोडको डिपिआर बनाउँदो रहेछ, घरि 50 करोडको, घरि 1 अर्बको। ब्रिटिसले सम्म पनि नआँटेको पानी 98 दिनमा श्रमदानबाट पुर्याइदिने मान्छे हो म, पैसा बिना। छैन पैसा चाहिँ है, तर हरेक मान्छेलाई मैले देशसँग जोड्दैछु भन्नुको मतलब तपाईँले एउटा पाइप किनिदिनु ल भनेर मैले उहाँलाई सम्झाएँ, उहाँले एउटा पाइप किनिदिनु है, तपाईँले पनि किनिदिनु न, उहाँले पनि किनिदिनु। त्यसो गर्दै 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 होइन 43-44 किलोमिटर चाहिँ पाइप मात्रै हो, हेर्दै जाँदा 60 किलोमिटर टाढो होइन है, भिर पाक्का यस्तो गाजा लुजुङमा 98 दिनमा लगेर पानी खुवाएँ। त्यो भिजन थियो क्या। पहिलो पाइप लाँदा त कसैले विरोध गरेन, के सोचेछ भने त्यो बराह क्षेत्र माथिको त्यो त्यस्तो त्यो घरको भित्ता जस्तो देखिने भिरमा त्यहाँ गएर फ्याटै बिग्रिहाल्छ होइन, त्यहाँबाट उता गएको त्यहाँ लैजाओस् करोडौँको पाइप डुब्छ नि, यो असफल हो भनेर गाली गर्न सजिलो भनेर विरोध गरेन। अनि त्यो पानी पुगेपछि त छक्कै पर्यो होइन, त्यो हो त्यसले नै वर्ल्ड रेकर्ड पनि राखेको। त्यसपछि अर्को पाइप लानु खोज्दा त विरोध गर्न आयो है मैले पुऱ्याइहाल्यो, त्यो त गइहाल्छ नि त्यही बाटोमा भनेर छक्क पर्छ। विरोधको यो राजनीति जुन छ नि, यसलाई हामीले चेन्ज गर्नुपर्छ। होला हाम्रो अध्यक्षज्यू कुनै पार्टीबाट उठ्नु होला, तपाईँले राम्रो काम गर्दैछ भने उहाँले सघाउनुपर्छ, देशको लागि राम्रो काम गर्दैछ भने नसघाउने, सघाउनुपर्छ होइन। सघाउने परिपाटी हरायो क्या, किन हरायो त भन्दा त्यो पार्टीले गर्दै हरायो है। मिलनजी अब मेरो क्लासमेट है, अब म एउटा पार्टीको, उहाँहरूको पार्टीको, हामी हेराहेर गर्नै नहुने, बोल्ने बित्तिकै चाहिँ स्पष्टीकरण भन्नु थाल्यो भने कहाँ समाज हुन्छ त भोलि होइन। त्यसले गर्दाखेरि समाज हराइसक्यो यहाँ क्या। चाहँदो भन्दा धेरै राजनीति हामीले गर्यौँ, समाजै हराइसक्यो। त्यो हराइसकेको समाज खोज्दै हिँडेको मान्छे हो म। देशै छैन। समाज हराउनु भनेको देश हराउनु हो। तपाईँ त्यहाँ बस्नु, यसो मलाई पिल के अरे पिल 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 हेर्नु, मैले यसो पिल पिल हेर्नु मात्रै ठुलो कुरो होइन नि। खोइ त हामीले सहकार्य गर्यौँ होइन। मलामी र जन्तीमा मात्रै भेट भएर पनि हुँदैन। देश बनाउनका लागि खोइ त हामीले के अरे सहकार्य गर्ने, त्यो सहकार्य गरौँ भनेर सहकार्य खोज्नका लागि म हिँडिरहेको छु एउटा भिजनका साथ। यो देशलाई कसरी लाने, के लाने, म तपाईँलाई अलिकति भन्नु। हाम्रो विचारले यो देशमा होइन तपाईँको चाहिँ नि जितेको दिन हामी 3 दिन मात्रै लाउँछौँ अफिस र स्कुल, 3 दिन मात्रै। वडा कार्यालय पनि 3 दिन मात्रै लाउनुपर्छ। यहाँ काम छैन धेरै है, काम फिल्डमा छ क्या। फिल्डमा चाहिँ हामी कोही जाँदैनौँ। म धरानमा यसो हेर्छु, त्यही भएर म चाहिँ त्यो नालाहरू सफा गरी हिँडेको क्या, कोही जान मान्दैन। मेरो त के अरे अन्डरमा 500 जना कर्मचारी छ, 500 जना है, कोही जान सबै हाकिम क्या, हाकिम पनि तह तह हुन्छ, सबैभन्दा माथि एउटा हाकिम, त्यसको तल अर्को हाकिम, हाकिम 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 सुपरभाइजर, अलिक तलको सुपरभाइजर हुँदै जान्छ। काम गर्ने त भलै एउटा यत्रो मरन चिया चाहिँ यसो यसो गरेर खनिरहेको हुन्छ है। अनि 15 जना बसेर ए राम्रो खन, अलिक राम्रो खन, उता बोस आउँदैन छिटो खन है, अर्काएर हकार्छ त्यसलाई, सबैले हकार्छ, कन्फ्युज हुन्छ। उसले पनि के अरे तपाईँको औजार फालेर उता सिउती खाँदै बसिरहेको, गर्दिनँ के भन्छ, हो कि न भन्नु न, म झुट बोल्दिनँ है, यस्तो छ है। अब 15 जना हकार्ने, खन्ने एकजना, यता खन भन्छ, यता खन्छ, एउटाले भन्छ यता खन्छ, अर्को आएर भन्छ त्यहाँ किन खन्छ, यता चाहिँ खन्नु पर्ने, फेरि त्यहाँ खन्छ, अर्को त्योभन्दा ठुलो आउँछ, त्यो दुईजनाले भनेको भएन, ऊ पर चाहिँ खन भन्छ। अनि त्यो मजदुर पनि हैरान हुन्छ। अब ऊ पनि विद्रोहको स्वभावमा है औजार फालिराखेर उता खैनी मोल्दै बस्छ होइन, टेर्नु छोड्छ उसले। जसले पनि आएर कचकच गरेपछि टेर्छ, टेर्दैन है, अनि ऊ पनि कामचोर हुन्छ। देश बिग्रेको यसरी छ। त्यसले गर्दा अब त्यो खालको चलन हराउनुपर्छ, सबैले काम गर्नु, सकेको गर्ने हो होइन र, नसकेको तपाईँको 50-60 केजीको के अरे भारी उचाली हिँड्नुपर्छ भन्ने के छ, सकेको होइन 15-20 केजीको उचाल्नु सबैले। बोर पनि लाग्यो, बोर लाग्यो? लाग्दैन, मलाई थाहा छ है, म दिनभरि बोल्दा पनि बोर लाग्दैन, त्यो पनि मलाई थाहा छ। त यहाँ अझै माइक्रोफोन छैन र, नत्र गीत पनि म गाइहाल्छु त, फेरि एन्टरटेनमेन्ट पनि गराइहाल्छु। हामी सबैजना जोडौँ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब उहाँहरूलाई केही अप्ठ्यारो छ भने ठिक छ, उहाँहरूलाई रिजर्भेसनमा राख्छु होइन भोलिको दिनमा।
त्यसको अनुहारको हर्क सम्भव भनेर अनुहार हेर्नु आएको।
हाम्रो फुपालाई त्यहाँ राखिदिनु।
ल
यता आउनुहोस्।
अनुहार परेको छैन है, के अरे अङ्कल, अनुहार परेको छैन।
हाम्रो फुपा
यो तपाईँहरू को कोहरू हौ?
एकछिन फुपा बस्नु, एकछिन तुवानी।
ल ल
हर्क सम्भव भनेको
बस्नुहोस् बस्नुहोस्, म एकछिन बात मार्छु हजुरसँग।
तिमीले हो?
रमाइलो छन् हाम्रो फुपा, बस्नु फुपा तुवानी।
ल एकछिन फोटो खिच्नुपर्छ है।
आनामा हर्क सम्भव
एकछिन फोटो खिच्न के, ल एकछिन फोटो खिच्नुपर्छ।
तुवानी एकछिन।
र त्यसले गर्दाखेरि म सबै युवा मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस् होइन। तपाईँहरूले टी सर्ट लाउनु भएको छ तर आफै छापेर लगाएको जस्तो लाग्यो हो,
हामीले एभाइलेबल गरेको।
ठिक छ। टी सर्ट अब यो यता आउनु त, यहाँ यता आउनु त, अब यहाँ यो चाहिँ टी सर्टमा चाहिँ हामीले यहाँ के लेखेको छ थाहा तपाईँले पढ्नुभयो?
आम खाइदिन्छु।
के लेखेको छ भनिदिनु त
यहाँनिर चाहिँ देश सोध्न सकौँ, म देश बोल्न सकौँ।
माथि यता।
असम्माथि चोखटे गाना ए हर्क सम्भव
एकछिन है।
एकछिन फुपा चुप लगा थानी,
आम परिचय खान्छ प्याखा
एकछिन चुप तुवानी, एकछिन नियमित
ल यहाँहरू सबैलाई उपस्थित सम्पूर्णलाई नमस्कार।
म युसुले परिचय गरेर दर्शन गरेर राखेर त खुवाइहाल्ने पुत्र आएको हो तिमीहरू।
एकछिन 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 दाजु है।
एकछिन तुवानी चुप लगा खाने।
ल यहाँहरू सबैलाई चाहिँ मेरो सानो नमस्कारको नमस्कार। आज चाहिँ हाम्रो
अलिक पलस्ता काट्ने सुनिर पलस्ता बोल्नुहोस्,
चाहिँ श्रमपिता चाहिँ आज तपाईँ हाम्रो चाहिँ पालिकामा उहाँको पनि यही पालिका जन्मस्थल उहाँ आउनु भएको छ। संयोगवश तपाईँ हामी आज भेट भएको छौँ। यो विषयमा मलाई पनि बोलाउनु भयो। म चाहिँ उहाँको धेरै पहिलादेखिको एउटा होइन श्रमदाता र यो सुनाउनु भन्दा चाहिँ म तपाईँलाई चाहिँ पढेर सुनाइदिन्छु।
यो एकचोटि पढेर सुनाइदिनु न भने। अब
यहाँ चाहिँ के लेख्नु भन्दा चाहिँ यो भेष चाहिँ तपाईँको चाहिँ हाम्रो जुनु गुरुङ र तारा गुरुङले चाहिँ स्पोन्सर
परिचय दिँदा बोल्नु नि।
ठिक छ, त्यो भन्न पर्दैन, यो अगाडिको भनिदिनु।
गर्नुभएको छ। अनि यहाँ चाहिँ देश सोच्न सकूँ, म देश बोल्न सकूँ, देशकै लागि मर्न सकूँ, म देशकै लागि मर्न सकूँ भनेर चाहिँ
अनि देशकै कर्म गर्न सकौँ, होइन?
देशकै कर्म गर्न सकूँ, म देशकै लागि मर्न सकूँ भन्ने चाहिँ लेखेको छ। र हामी देश सोच्न सकेन भने अब देश बन्दैन भन्ने कुरो मैले पटक पटक यहाँलाई भन्दै आएको छु। यसो भएको कारणले अब तपाईँ हामीले देश सोच्नुपर्छ भन्दै दाजुलाई अगाडि आफ्नो कुरा राख्ने।
अब ठिक छ, मैले यहाँलाई उ गरेँ, सरी, के अरे मैले तपाईँलाई के भन्न चाहेको भन्दाखेरि हामी पेट मात्रै नसोचौँ, आफ्नो आफ्नो बारेमा पनि सोचौँ, तर आफ्नो बारेमा तपाईँको 24 घन्टामा आफ्नो बारेमा लो होइन 16 घन्टा सोचौँ है, तर 8 घन्टा चाहिँ देशको लागि सोचौँ। देशको लागि सोच्न छोड्यौँ क्या हामीले, त्यसले गर्दाखेरि हामीलाई मतलबै भएन होइन, हामीलाई मतलब नहुनु कारण त्यो रहेछ। त्यसले गर्दा देशको बारेमा सोचौँ भन्ने हो। र यो चिन्तन मननको अभियान पनि हो होइन। र यसले चाहिँ के पनि गर्दो रहेछ भने मान्छेलाई भ्रष्टाचार भ्रष्टाचार भन्छौँ हामी, यो भ्रष्टाचार भनेको चाहिँ के रहेछ होइन, यसको धेरै रहेछ क्या कहानी। अनि अब हरेक अध्ययन गरिन्छ, हरेक अनुभव गरिन्छ, हरेक कुराहरू हुन्छ। यतिखेर चाहिँ मैले के बुझ्दैछु भने भ्रष्टाचार भनेको चाहिँ वास्तवमा काम नगर्दाखेरि हुने कुरा रहेछ। किन भन्दाखेरि हामी काम गर्दैनौँ भने गफाडी हुँदो रहेछौँ होइन। यहाँ म कति गफ गर्दैछु होइन, गफाडी हुनु न आँटिसकेँ। गफ गरेर खाने मान्छेले ढाँट्दो रहेछ होइन, ढाँट्ने मान्छे ठग्दो रहेछ, ठग हुँदो रहेछ। ठग्ने मान्छेले जागिर पायो भने पनि ऊ काम चोर हुन्छ, ठग्छ क्या उसले। 6 घन्टा काम गर्नुपर्ने भने 6 घन्टा गर्दैन, 4 घन्टा मात्रै गर्छ अथवा 3 घन्टा मात्रै गर्छ। अनि त्यही मान्छे घुसखोर पनि हुँदो रहेछ फेरि होइन, घुसखोर हुँदो रहेछ, भ्रष्टाचार गर्दछ त्यसले होइन। अनि त्यही मान्छे अलिक ठुलो ठुलो स्केलमा जाँदै गएपछि देशद्रोही पनि हुँदो रहेछ। भनेपछि काम कति आवश्यक रहेछ त। काम छैन भने हामी के हुँदो रहेछौँ भन्दाखेरि अल्छी र गफाडी। गफाडी मान्छे ठग हुन्छ, ठग्ने कामचोर हो, कामचोर मान्छे घुसखोर हुन्छ होइन, घुसखोर मान्छे नै भ्रष्टाचारी हो, भ्रष्टाचारी नै दलाल माफिया देशद्रोही हो, देश बेच्न सम्मको होइन रोग हुन्छ। त्यो चाहिँ क्यान्सर रहेछ क्या। क्यान्सर सुरुमा होइन सानै हुन्छ नि त, बढ्दै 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 गएर त्यसले चाहिँ ज्यान लिन्छ भने जस्तै रहेछ। त्यसले गर्दाखेरि यो श्रमको संस्कृति, श्रमप्रतिको के अरे तपाईँको धारणा होइन, काम गर्नुपर्छ, फिजिकल वर्क गर्नुपर्छ। फेरि काम, अब काम त काम होइन, अध्यक्षज्यूले के अरे कुर्सीमा घुमेर बस गर्ने काम मेरो पनि छ, थुप्रै कुर्सीहरू घुम्ने कुर्सी तलतिर, त्यहाँ गर्ने काम चाहिँ पेपर वर्क मात्रै रहेछ फेरि है। उत्पादन त पसिना नबगाइकन माटोबाट पसिना तपाईँको चाहिँ माटोमा पसिना नबगाइकन माटोबाट मात्रै उत्पादन चाहिँ हुने रहेछ। हामीले खाने भात, हामीले लगाइराखेको लुगा, लुगा पनि कच्चा पदार्थ त माटै हो। अनि माटोबाट चाहिँ टाढो भाग्ने, सबैले कलम चलाउने, सबै भाषण गर्ने, सबै नेता, सबै सांसद है, सबै जान्ने हाकिम, माटो चाहिँ कसैले पनि नछुने शिक्षा नै यो भइदियो हाम्रो। त्यसले गर्दाखेरि यो श्रमको अभियान हाम्रो तपाईँको चाहिँ श्रम संस्कृति यो संगठनबाट एउटा शैक्षिक रूपमा पनि अगाडि बढाउनुपर्छ, शिक्षाको रूपमा पनि हो यो। म त स्कुलमा गएर पनि केटाकेटीलाई बोलाउँछु, ढुङ्गा बोकाउँछु, यतातिर पनि त्यो गर्नुहोस् तपाईँ। र हामीले यति उत्पादनयुक्त तपाईँको चाहिँ शिक्षा दिनुपर्छ कि 10 कक्षा पास गर्दा गर्दै विद्यार्थीले होइन आलु फलाएर खानु सकोस्, मकै फलाएर खानु सकोस्। अब यतातिर त थुप्रै छ अन्नको बोट, धरानमा त छैन। बाटोमा सिकाउनका लागि खोर्सानी रोपिन्छ, खोर्सानीको बोटै थाहा छैन विद्यार्थीलाई, थाहा छ? थाहा छैन। दुध कहाँबाट आउँछ भन्दाखेरि प्याकेटमा हुन्छ भन्ने खालको छ होइन, त्यहाँ त त्यो खालको शिक्षा हो होइन। चामल कहाँबाट आउँछ भन्दा बोरामा पाइहाल्छ नि, त्यहाँ फल्ना अङ्कलको दोकानमा भन्ने खालको विद्यार्थी भइसक्यो हामी सहर बजार। अनि मैले त्यो धरानमा होइन खोर्सानी रोप्नुको कारण त्यो कमसे कम हेरेर सिकोस् भनेर क्या। तर त्यसो गर्दा पनि मलाई थुप्रो गिज्याउँछ पत्रकारले, है ऋण लिएर बाटो बनाउनु छोडेर खोर्सानी रोपेर देखाएर भन्छ। लिनुपर्ने चाहिँ ऋणै रहेछ। खानेपानीको लागि 3 वर्ष धाई मन्त्रालय गाग्री बोकिने देख्नुभयो नि। अनि बल्ल बल्ल योजना पारेको त सबै ऋण पो अरे, नलिएको मन्त्री रिसाएर फेरि कति विदेशीलाई ढोकेर ऋण लिएको त लिँदिन भन्छ, लिनु फकाइदिनु न मेयरलाई प्लिज भनिन्छ, मलाई पछ्याइन्छ भेटेको। म पनि साह्रै घामट मान्छे हो नि त है। मेरो घरमासम्म श्रीमतीलाईसम्म भनेछ भेट्नु नि भेट्नु भन्छ, के को भेट्नु त है। त्यस्तो त्यसले गर्दाखेरि उत्पादनमा जोड्नुपर्छ, त्यसलाई निर्माणमा जोड्नुपर्छ होइन। एक दिन यसो कल्पना गर्नु त, खोटाङ जिल्लामा 10,000 श्रमदाता निक्लेर बाटो खनेर कहाँ पुऱ्याएको है। डोजर चाहिँदैन भनेर साइट लगाइदियो मान्छेले, डोजरले पनि धर बेल्चाले पनि चलाउन भनेको क्या। त्यो सबै कुरा चाहिँ म चाहिँ शिक्षा दिन खोजिरहेको हुन्छु। कतिले चाहिँ स्टन्ट गर्यो स्टन्ट गर्यो, स्टन्ट होइन त्यो पनि बुझ्नु। र मैले यति भन्न चाहेँ। र अन्त्यमा एउटा मेरो अनुरोध चाहिँ, त्यहाँ थुप्रै बाटो बिग्रेको रहेछ, यहाँहरूले पनि पालिकाको डोजर किन्नु भएको छ, तर त्यो डोजरको चाहिँ दाम लाग्छ अरे भन्ने सुन्यो होइन। त्यसलाई चाहिँ सेवामुखी गर्नुभयो भने, किनभने सरकारले चाहिँ सेवा दिनुपर्छ होइन। सरकारले हुन्छ तपाईँहरूको बाध्यता होला, मैले आएर सिकाएको चाहिँ होइन होइन, किनभने Dharan is Dharan, Kepilasgarh is Kepilasgarh, Kathmandu is Kathmandu भने जस्तो होइन, ओखलढुङ्गा is Okhaldhunga भने जस्तो फरक फरक पर्छ। अब यहाँहरूको बाध्यता के छ कसो छ, नत्र भने त्यसलाई चाहिँ होइन जनताको सेवामा समर्पित गरेर क्या, किनभने त्यो दाम तिरेर त लानै सक्दैन नि। जोखानेमा किन यहाँमा लाम फुतुनु भनेको त्यसका बाद यति पर्छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि सरकारको उपकरणहरू मैले चाहिँ धरानमा थुप्रै किनेको छु, त्यो चाहिँ फ्रीमा वितरण गर्छौँ हामी त्यहाँ। तर धरान जस्तै यहाँ नहुन सक्छ होइन, के छ अब सल्लाह गर्नु होला, अध्यक्षज्यू कता हुनुहुन्छ सल्लाह गर्नु होला। र मैले यति भने र हामी एउटा के अरे प्रताप भाइ यहाँ यसो गरेर एउटा सानो टिम जस्तो बनाउनुहोस् तपाईँहरूले होइन, टिम बनाउनुहोस्, हामी काम गर्छौँ, हामी चेतना सर्छौँ, हामी विकास गर्छौँ भनेर हामी अरूको विरोध नगरौँ होइन। विरोधको उसले केही पनि गर्दैन, झगडा मात्रै हुन्छ बित्थामा होइन। काम गर्यो, त्यो काम गर्ने टिम बनाउनुपर्छ। बनाउने हो, कोही बोल्दैन, एकजनाले मात्रै भन्यो त बनाउने हो, हो त्यसो भनौँ न त है। अहिले चाहिँ भर्ती लाग्न आँटेको भान्जा जस्तो छ। ल यति भन्न चाहेँ है, समयको लागि धन्यवाद। धेरै मेरो।